फ्रन्टलाइन सोको साथमा South Western State College, Vasundhara, Kathmandu.
जोर्नी कवच, हरेक दुखाइको प्राकृतिक निदान। नमस्कार दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा तपाईलाई हार्दिक स्वागत छ। म मातृका सुवेदी। आजको फ्रन्टलाइन सोको संवादको लागि मसँग हुनुहुन्छ नवलपरासी पश्चिममा रहेको प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादव। आज म विशेष गरी उहाँसँग प्रतापपुर गाउँपालिकाको विकास र समृद्धि र उहाँले देख्नुभएको सपना, उहाँले बनाउन खोज्नुभएको प्रतापपुर र प्रतापपुरवासीले चाहेको विकसित प्रतापपुर, यिनै विषयमा केन्द्रित रहेर संवाद गर्छु। आउनुहोस्, आजका मेरा अतिथि प्रतापपुर गाउँपालिका नवलपरासी पश्चिमका अध्यक्ष उमेश चन्द्र यादवलाई स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिकै छ,
कस्तो बित्दैछ कार्यकाल? 2-3 महिना त बिताउनु भयो।
ठिकै छ, ठिक छ, राम्रै चलेको छ।
प्रतापपुरमा अहिले ठ्याक्कै खड्किरहेको समस्या हुन्छ नि, तपाईँले जुन समस्या समाधानको लागि आउनुभयो नि, समस्या चाहिँ के के छन्?
होइन, प्रतापपुरमा विशेष गरी मैले टु the point नै राखेका छौँ हामीले। अहिले म निर्वाचित भएर आइसकेपछि विशेष गरी हामीले शिक्षालाई पहिलो प्रायोरिटीमा राखेका छौँ। हाम्रो प्रतापपुर गाउँपालिकाको शैक्षिक अवस्था चाहिँ एकदम धराशयी भएको अवस्था मैले फिल गरेँ र शिक्षालाई पहिलो प्रायोरिटीमा राखेर विशेष गरी सामुदायिक विद्यालयहरू र निजी विद्यालयहरूको बिचमा जुन खाडल देखिएको छ त्यो खाडललाई मैले कसरी पुर्न सक्छौँ हामीले, त्यतातिर हामी अग्रसर भएर सम्पूर्ण विकास बजेटलाई नै पनि शिक्षामै लगानी गर्ने काम धेरैजसो प्राथमिकतामा पहिलो नम्बरमै शिक्षालाई राखेर हामी अगाडि बढिरहेको अवस्था चाहिँ छ। त्यसै गरी दोस्रो, हामी कहाँ लगभग 9वटा वडा र 83वटा गाउँ भएको प्रतापपुर गाउँपालिका, जसको जनसङ्ख्या लगभग झन्डै 54,000 जनसङ्ख्या भएको प्रतापपुर गाउँपालिकामा 96% हामीसँग कृषि उर्वर भूमि छ। ती कृषि उर्वर भूमिमा हामीले कसरी उत्पादन बढाउन सक्छौँ, त्यो उत्पादकत्व बढाएर त्यसलाई बजारसम्म हामीले कसरी व्यवस्थापन गरेर त्यहाँको किसानलाई कसरी समृद्ध बनाउन सक्छौँ भन्ने दोस्रो प्रायोरिटीमा हामीले कृषिलाई राखेका छौँ। र त्यो गरिरहँदा हामीले अहिलेको परिप्रेक्ष्यमा मैले कार्य समिति हाम्रो गाउँ कार्यपालिकाको पहिलो बैठकबाटै के निर्णय गरेको छु भने हामी त्यो ठाउँमा माटो परीक्षण प्रयोगशाला नै स्थापना गर्छौँ, किनभने 96% हामीसँग कृषि उर्वर भूमि छ। त्यहाँ हामीले थोरै मात्रै पनि उत्पादकत्व बढाउन सक्यौँ भने निश्चित रूपले त्यहाँको किसानलाई किसानको जीवनस्तर माथि उठ्छ र समृद्ध रूपले प्रतापपुर गाउँपालिकालाई हामीले समृद्ध गर्न सक्छौँ। त्यस कारणले कुन खेतमा कुन माटोमा कस्तो बाली सुहाउँछ त्यसको यकिन गर्नको लागि हामीले माटो परीक्षण प्रयोगशाला स्थापना गर्दैछौँ पहिलो रूपमा।
कस्तो बाली सुहाउँछ,
दोस्रो के भने कृषिमा आत्मनिर्भर बनाउनको लागि र विशेष गरी प्रतापपुर गाउँपालिकामा रहेका किसानहरूलाई समृद्ध गर्नको लागि हामीले अहिले डिजलबाट सिँचाइ गर्नुपर्ने बाध्यात्मक परिस्थिति छ। डिजलको महँगो मूल्य देखिराख्नु भएको छ यहाँहरूले। त्यसकारण हामीले के गरेका छौँ भने कृषि विद्युतीकरणको प्रोग्राम सिर्जना गरिरहेका छौँ। त्यसको लागि मैले नेपाल विद्युत प्राधिकरणका हाम्रो कार्यकारी निर्देशक कुलमान घिसिङजीसँग पनि हामीले एक दुईचोटि इन्ट्रेक्सन गरिसक्यौँ र हामीले जोइन्ट भेन्चरमा प्रतापपुर गाउँपालिका र नेपाल विद्युत प्राधिकरण दुइटैको सहकार्यमा हामीले हाम्रो पालिकाभित्र रहेका 83वटा गाउँमा कसरी सिँचाइ सुविधा पुर्याउन सक्छौँ र त्यो सिँचाइ सुविधा पुर्याउँदा महँगो डिजल पद्धति छ, डिजलबाट सिँचाइ गर्दा महँगो हुने र त्यही विद्युतबाट गऱ्यौँ भने हामीले सस्तो हुने, धेरै सस्तो हुने त्यो प्रक्रिया हामीले अगाडि बढाइरहेका छौँ।
सस्तो हुन्छ,
यसरी हामी कृषिलाई पनि कृषिमा कसरी समयमा मल खाद, उन्नत जातका बिउ बिजनहरू र माटो कुन माटोले कुन बाली सुहाउँछ त्यसलाई हामीले यकिन गरेर त्यो ढङ्गको उत्पादकत्व बढाउने काममा हामी लागिरहेका छौँ। दोस्रो। तेस्रो के भने हामी कहाँ रहेको स्वास्थ्यको समस्या, विशेष गरी स्वास्थ्यमा के रहेछ भने पहिला पहिला हामीले हेर्थ्यौँ, हामी 10 वर्ष अगाडिकै कुरा हामीले हेर्छौँ, हाम्रो सरकारी स्वास्थ्य संस्थाहरूप्रतिको एउटा विश्वसनीयता बढी थियो। त्यहाँ मान्छेहरू गाउँघरका हेल्थ पोस्टहरूमा, स्वास्थ्य चौकीहरूमा मान्छेको ओहिरो लागेको हुन्थ्यो, हामीले देख्थ्यौँ। आज त्यो कमी भएको हामीले महसुस गरेका छौँ। म यहाँ निर्वाचित भएर आइसक्दा लगभग 3 महिना पुग्नै लाग्दा पनि हामीले डेलीको रिपोर्ट लेखेका छौँ, कति ओपिडीमा बिरामी देखियो देखिएन भनेर त्यहाँ डेलीको रिपोर्ट लिइरहँदा पनि त्यो अवस्था हामीले पाइरहेका छैनौँ। त्यसकारण हाम्रो पालिकाभित्र रहेका 54,000 जनसङ्ख्यालाई सहज ढङ्गले हामीले कसरी स्वास्थ्य सेवा मुहैया गराउन सक्छौँ, गुणस्तरीय स्वास्थ्य सेवा कसरी पुर्याउन सक्छौँ, त्यतातिर पनि हामीले सोच अगाडि बढाएका छौँ र यी कुराहरूलाई हामीले क्रमशः क्याटेगोराइज गरेर अगाडि बढिरहेको छ।
गुणस्तरीय स्वास्थ्य सेवा, अब यी सबै अहिले यहाँले जति पनि भन्नुभयो नि, शिक्षा, कृषि, उद्यमशीलता, स्वास्थ्य, यी सबै विकासलाई चाहिँ पूर्ण बनाउने एउटा आधार चाहिँ फेरि सडक पूर्वाधार हो, हैन? सडक पूर्वाधार सायद अब तराईको भूभाग भएको हुनाले धेरै जटिलता पनि छैन होला। अहिलेको अवस्था के छ सडक पूर्वाधारको विकासको र तपाईँको यो कार्यकालभित्र सडक सञ्जाल कतिको विस्तारित हुन्छ?
होइन, निश्चित रूपले हाम्रो प्रतापपुर गाउँपालिकाभित्र 211 किलोमिटरको सडक करिडोर रहेको छ, टोटल 211 किलोमिटरमा, र लगभग 25% मात्रै अहिले पक्की सडक भएको छ, कालोपत्रे। त्यसकारण हामीले के अपेक्षा गरेका छौँ भने एउटा रिङ रोडको कन्सेप्ट मैले ल्याएको छु। त्यो रिङ रोडको कन्सेप्ट अनुसार हामी केही दिनभित्र त्यो रिङ रोडको कामहरू सुरु गर्छौँ र मेरो कार्यकालभित्रै, म 5 वर्षीय कार्यकालभित्रै लगभग हामी 60 देखि 70% त्यसलाई पुर्याउने भन्ने लक्ष्य राखेका छौँ। र मैले पूर्वाधारलाई विशेष गरी बाटोघाटो भने जो आए पनि बनाउने हो कि त्यो बाटोघाटो निरन्तरता रहन्छ, यो पुल पुलेसाहरू यो निरन्तरता रहिरहने विषय हो।
निरन्तरता छ त्यो।
त्यस कारणले मैले फर्स्ट प्रायोरिटीको रूपमा शिक्षालाई ल्याएको छु। शिक्षित यदि हामीले समाज शिक्षित समाज बनाउन सक्यौँ भने विकासको पहिलो आधार त्यही हुन्छ।
तपाईँको गाउँपालिकामा नि शिक्षालाई सबभन्दा बढी प्राथमिकतामा राख्दा राख्दै सायद अध्ययन गर्नुभयो होला, कति बालबालिका चाहिँ विद्यालय बाहिर छन् अथवा विद्यालय नजिक हुँदा हुँदै पनि विद्यालय बाहिर रहनेको सङ्ख्या कस्तो छ?
अनि त्यो सङ्ख्या कम छ, हेर्नुहोस्, त्यो सङ्ख्या कम छ, किनभने यो दिवा खाजा कार्यक्रमहरू लगायतका कार्यक्रमहरू सञ्चालन भइरहँदा ती आकर्षण चाहिँ बढी छ, त्यसमा त्यो छैन।
आकर्षण बढिरहेको छ,
तर गुणस्तरीय शिक्षा हामीले दिइरहेछौँ कि छैनौँ, त्यहाँ हो मूल्य प्रश्न, मुख्य प्रश्न। हामीले के भन्छौँ भने निजी क्षेत्रमा कम तलबमा यो गुणस्तरीय शिक्षा पाएका छन्, हामीले चाहिँ सेवा सुविधा बढी दिइरहेछौँ।
गुणस्तरीय शिक्षा प्रवाह भइरहेछ,
राज्यले त बढी लगानी गरेका छ नि त त्यहाँको शिक्षामा, तर शिक्षामा र विश्वसनीयता घटिरहेछ।
तर शिक्षामा गुणस्तरीयता छैन।
किन? यो खाडललाई हामीले मेट्न सक्यौँ भने पनि ठुलो उपलब्धि मान्छौँ हामीले। र निश्चित रूपले यो 5 वर्ष कार्यकालभित्र मलाई प्रतापपुर गाउँपालिकाको शैक्षिक क्षेत्रलाई सुधार गर्ने एउटा कमिटमेन्टका साथ अगाडि बढाएको छु। त्यसको लागि एउटा विज्ञ टोली पनि गठन गरेको छु म, हाम्रै पूर्व क्याम्पस प्रमुखहरू, वर्तमान उसमा प्राध्यापकहरू र लगायतको एउटा विज्ञ टोली पनि गठन गरेको छु। उहाँहरूले पनि होमवर्क गर्दै हुनुहुन्छ र उहाँहरूले दिएको सुझाव अनुसार म आफ्नो हाम्रो पालिकाभित्र रहेको 31वटा सामुदायिक र धार्मिक विद्यालयहरू रहेछन्, यिनीहरूलाई हामीले कसरी सुधार गर्न सक्छौँ त्यतिर हामी अग्रसर हौँ।
यस अघिको 5 वर्षीय कार्यकालप्रति तपाईँ एउटा आम नागरिकको हैसियतले कतिको सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट हुनुपर्ने ठाउँ छैन हेर्नुहोस्। त्यस कारणले म भन्ने गरेको छु हरेक ठाउँमा मेरो मिडियामा त्यही छ, आम जनतासँग पनि के छ, बितेको 5 वर्षको काम र यो 5 वर्षको मैले 10 वर्षको काम यही 5 वर्षभित्र गर्नु छ भन्ने लक्ष्यका साथ म अगाडि बढिरहेको छु। त्यसको लागि 1 2 3 गरेर हेर्दा धेरै कामहरू, जस्तै अहिलेसम्म हामी भाडाको घरमा कार्यपालिकाको अफिस चलाइरहेका छौँ अहिलेसम्म।
अहिलेसम्म?
त्यस कारण त्यो प्रशासनिक भवन मेरै कार्यकालमा बनाइदिनु पर्ने बाध्यता छ र त्यो हामीले बनाउँछौँ, आवश्यकता छ।
आवश्यकता पनि छ,
त्यस कारण हामीले त्यसलाई बढाउने प्रक्रिया अगाडि गरेका छौँ। दोस्रो मैले भने हामीसँग प्रचुर सम्भावना छ। हाम्रो लुम्बिनी प्रदेशकै एक मात्रै मलाई लाग्छ यो गण्डक जलविद्युत केन्द्र मेरै पालिकाभित्र छ। त्यसबाट हामीले 15 मेगावाट बिजुली उत्पादन हुने अवस्था हो, तर अहिले 3 देखि 4 मेगावाट मात्रै बिजुली उत्पादन हुन्छ। त्यस कारण त्यसलाई फुल फ्लेजमै सञ्चालन गर्न सक्यौँ भने त्यसबाट प्राप्त हुने रोयल्टी पनि त्यही खर्च गर्न सक्छौँ हामीले, हामीसँग विकास गर्न सक्छौँ।
पालिका विकासको लागि खर्च गर्न सकिन्छ।
धेरै सम्भावनाहरू छ।
प्रतापपुर गाउँपालिकाको आन्तरिक स्रोत हुन्छ नि, त्यो सबैभन्दा बढी के हो?
सबभन्दा कम आन्तरिक स्रोत भनेको नवलपरासी पश्चिमको प्रतापपुर गाउँपालिका नै हो र सबभन्दा बढी जनसङ्ख्या भएको गाउँपालिका पनि प्रतापपुर गाउँपालिका हो।
के के छ आन्तरिक स्रोत चाहिँ कमै भए पनि?
आन्तरिक स्रोत भनेको त्यही रजिस्ट्रेसन दस्तुरबाट मालपोत, प्राकृतिक स्रोतहरू केही छैन त्यहाँ।
प्राकृतिक स्रोतहरू।
यही गण्डक जलविद्युत केन्द्र हो, त्यसको रोयल्टी 74 सालदेखि अहिलेसम्म साथीहरूले लिन सक्नु भएको छैन। त्यसको लागि मैले पहल गरेको छु। मलाई लाग्छ विद्युत प्राधिकरणले अब त्यो रोयल्टी रकम हामीलाई दिन्छ भन्ने कुरा हामीले विश्वास गरेका छौँ।
अब तपाईँ त साझा हुनुहुन्छ, जित्नु अगाडि कुनै पार्टीको हुनुहुन्थ्यो होला, अहिले त साझा हुनुहुन्छ, विपक्षी दलको पनि आफ्नै दलको पनि, दलमा आस्था नराख्नेको पनि तपाईँ साझा अध्यक्ष हुनुहुन्छ। सबै पक्षलाई समेटेर एउटा गाउँ विकासको लागि चाहिँ अग्रसर गराउन तपाईँको भूमिका कस्तो हुन्छ?
अनि निश्चित पनि म त निर्वाचित भएकै दिनदेखि यो कुरामा लागेको छु र म विपक्षविहीन गाउँपालिका बनाउने प्रयासमा छु, परिकल्पना त्यही गरेको छु।
हो, खासमा परिकल्पना पनि त्यही छ नि स्थानीय तह।
र त्यसको उदाहरणको रूपमा म एउटा उदाहरण नै बताउन सक्छु यहाँलाई। म निर्वाचित भएर आइसकेपछि मैले मसँगै प्रतिस्पर्धामा रहेका नेकपा एमालेका मेरा प्रतिस्पर्धी मित्रलाई म आफ्नै कार्यपालिकामा सदस्यको रूपमा राखेको छु, मनोनित गरेको छु।
वाह,
त्यसकारण यो उदाहरणीय काम पनि हामीले गरेका छौँ।
र मलाई सबैको सहयोग चाहिएको छ, सबैको सहयोगको अपेक्षा गरेका छौँ हामीले र सबै साथीहरूले मलाई सहयोग गरेर अगाडि बढिरहेको अवस्था चाहिँ छ।
तपाईँलाई तपाईँको जुन राजनीतिक दलमा आस्था राख्नुहुन्छ त्यो राजनीतिक दलको चाहिँ शीर्ष नेतृत्व तह जसले तपाईँलाई टिकट पनि दियो, जित्ने आधार पनि बनाइदियो, अवसर पनि दियो, आफ्नो राजनीतिक दलको शीर्ष नेतृत्व तहको स्वार्थ परिपूर्ति कतिको गर्नुहुन्छ तपाईँ?
निश्चित पनि हेर्नुहोस्, राजनीतिक दल भनेपछि स्वार्थ हुन्छ। जस्तै अब चुनाव आइसक्यो, नकारात्मक र सकारात्मक दुईटै किसिमका स्वार्थहरू हुन्छन्।
नकारात्मक स्वार्थको कुरा गरेँ मैले।
अहिले अब हामीले हाम्रो भूमिकाले पार्टीलाई धेरै असर पार्ने कुराहरू हुन्छ। अहिलेको यो संसदीय या प्रदेशको निर्वाचन भइरहँदा निश्चय पनि हामीले त्यो हाम्रो दायित्वभित्र, पार्टीले हामीलाई विश्वास गर्यो, त्यो हाम्रो दायित्वभित्र पर्ने काम हो कि हामीले आफ्नो पालिका, जुन पालिकाभित्र हामी, जुन संरचनाभित्र हामी छौँ, जुन सङ्घीय संरचना या प्रदेशको संरचनाभित्र, त्यहाँ हाम्रो जनप्रतिनिधि, हाम्रो प्रतिनिधि जितोस् भन्ने कामना हाम्रो हुन्छ र स्वाभाविक रूपले हामी त्यो प्रक्रियाहरू पुरा गर्न उहाँहरूले पनि थोरै नकारात्मक भनौँ या सकारात्मक उहाँहरूको दबाव त हुन्छ, तर हामीले पनि त्यो हाम्रो धर्म मानेर त्यो कामहरू हाम्रो प्रतिनिधि जिताउँ।
तर यदि यसलाई पनि सकारात्मक पाटोको रूपमा लिने हो भने तपाईँ यही मौकामा हरेक गाउँ गाउँ पुग्न पनि पाउनुहुन्छ, होइन?
निश्चित निश्चित निश्चित, एकदम एकदम, त्यसमा दुई मतै छैन र त्यो हाम्रो धर्म हो, हामीले त्यो धर्म निर्वाह गर्नुपर्छ र हाम्रो पार्टीले दिएको प्रतिनिधिलाई जिताउन आवश्यक भूमिका खेल्नुपर्छ भन्ने मान्छु।
एउटा अध्यक्षको भूमिका पनि निर्वाह गर्न सक्यो। सुशासनमा देखिएको समस्या के छ प्रतापपुरमा र तपाईँको नेतृत्वमा चाहिँ सुशासनको लगभग पूर्ण प्रत्याभूति जनतालाई दिलाउन तपाईँको प्रयास कस्तो हुन्छ?
निश्चय पनि सुशासनको पक्षमा विगतका दिनहरूमा थोरै कमी कमजोरीहरू नभए होइन, त्यस कारणले त्यो बेरोजुहरू व्यापक बढेको अवस्था चाहिँ छ। मेरो पालिकामा छ नि, अन्य पालिकाहरूमा पनि छ त्यो कुराहरू, र त्यो बेरोजुहरूलाई क्रमशः हामीले सिस्टमाइज गरेर घटाउन सक्यौँ भने सुशासनको पार्टहरू आउँछ र हामी सबै थोक एकैचोटि गर्न सक्छौँ भन्ने पनि छैन, तर प्रयास त्यो क्रमशः हामीले प्रयास गरिरहेका छौँ र हामीलाई विश्वास छ त्यो सुशासनको पार्टलाई हामीले अङ्गीकार गरेर अगाडि बढ्छौँ।
तपाईँको नेतृत्व शैली कस्तो हो भन्ने कुरामा आउन मन लाग्यो। तपाईँ आम नागरिकले बुझ्दाखेरि तपाईँ कस्तो खालको नेतृत्व हो अथवा कतिको सहज हुनुहुन्छ तपाईँ, कतिको कोमल हुनुहुन्छ?
निश्चित रूपले हामी त एकदम सहज, एकदम सामान्य परिवारबाट आफ्नै सङ्घर्षका बदौलत विभिन्न किसान आन्दोलन, विभिन्न आन्दोलनहरूको मार्फत यहाँसम्म आइपुगेको अवस्था हो हाम्रो। त्यसकारण हामी सहज छौँ, सहज ढङ्गले आफ्नो अतीतलाई बिर्सेका छैनौँ। यो पद पाएपछि घमण्ड पनि छैन हामीलाई, यो पद भने अस्थायी चिज हो, आउँछ जान्छ। तर हामी भने विगतमा हाम्रो समाजलाई चाहिएको के हो र हामीसँग समाजले के अपेक्षा गरेको छ, त्यो अपेक्षा पुरा गर्न हामी हरदम तत्पर हुन्छौँ। त्यस कारणले पनि हामी बिहानदेखि बेलुकासम्म, बिहान 6 बजेदेखि बेलुका 9-10 बजेसम्म त हामी प्याक नै हुन्छौँ, एकदम जनतासँग सम्पर्कमा हुन्छ।
तपाईँको पालिकाका नागरिकले चाहिँ सुख दुःख साट्न चाहे, होइन, फोन गरेर आफ्नो समस्या सुनाउन चाहे अथवा खुसी पनि साट्न चाहे, केही अवसरमा बोलाउन चाहे भने तपाईँ कतिको सहज उपलब्ध हुनुहुन्छ?
एकदम एकदम मेरो यहाँहरूले बुझ्दा हुन्छ, म उपलब्ध भएसम्म त्यहाँ। अब यस्तै काठमाडौँ आइहाल्यो भने त यस्तै केही कार्यक्रमहरूमा आयो भने त अलिकति बाध्यतामूलक परिस्थिति पनि हुन्छ, तर आफ्नो क्षेत्रमा यदि म उपस्थित छु भने निश्चित रूपमा हरेक ठाउँमा पुग्ने प्रयास चाहिँ गर्छु।
तपाईँको पालिकामा कार्यरत कर्मचारीहरूलाई एउटा सुशासन केन्द्रित सेवा प्रवाहमा लाग्नुहोस् भनेर भन्नु पर्यो भने कसरी भन्नुहुन्छ?
होइन, मैले फर्स्ट म निर्वाचित भई आइसकेपछि मैले उहाँ कर्मचारी साथीहरूले सबैले राखेरै भनेको छु, म भनेको अस्थायी सरकार हो, तपाईँहरू थायी सरकार हो, मलाई सफल गराउन तपाईँहरूको भूमिका विशेष हुन्छ, तर यति मात्रैले पुग्दैन। सुशासनको पाटोमा र विशेष गरी आम जनतालाई दुख दिने काम तपाईँहरूले गर्नुभयो भने त्यो म बर्दाश्त गर्ने पक्षमा छैन। बाँकी तपाईँहरूको जे जे नियमित प्रक्रियाहरू छ त्यो नियमित प्रक्रियाहरूमा कागजपत्र के के कहाँ के के चाहिने हो, त्यसको लागि काम मैले सहज गरिदिनु पर्ने हो या मैले कति भोलिन्टियर राखिदिनु पर्ने हो यहाँ तपाईँहरूलाई सहयोग गर्न, त्यो सहयोग गरेर गराउने काम एकातिर छ भने तपाईँहरूले प्रत्यक्ष जनतालाई अनुभूति हुने गरी काम हाम्रो पालिकामा हामी गएपछि यो काम चाहिँ तुरुन्त हुन्छ भन्ने कुरा त्यो अनुभूति गराएर गराउने काम चाहिँ गराउनु होला भन्ने कुरा मैले उहाँहरूलाई निर्देश गरेको छु।
तपाईँको कार्य समूह छ नि, जस्तो प्रत्यक्ष निर्वाचित जनप्रतिनिधिहरूको समूह र कार्यपालिका समूह, यो समूहलाई चाहिँ चुस्त दुरुस्त रूपमा आम नागरिकको प्रतापपुर गाउँपालिकाको पूर्ण विकास र समृद्धि केन्द्रित भएर काममा लाग्नको लागि तपाईँले दिने सन्देश कस्तो हुन्छ?
निश्चित पनि मैले मेरा कार्यपालिकामा रहेका सम्पूर्ण साथीहरूलाई, विशेष गरी वार्ड अध्यक्ष साथीहरूलाई पनि म के निर्देशन गर्न चाहन्छु भने, के उहाँहरूसँग मैले बारम्बार मेरो आग्रह के रहन्छ भने, तपाईँहरू निर्वाचन हुनुभन्दा अगाडि एउटा साधन प्रयोग गर्नुभयो, जुनसुकै पार्टीबाट प्रतिनिधित्व गरेर ठाउँमा आउनुभयो, माध्यम प्रयोग गर्नुभयो, त्यसलाई मैले साधनको रूपमा लिन्छु।
माध्यम
त्यो साधनमा चढेर तपाईँ त्यहाँसम्म पुग्नुभयो, तर पुगिसकेपछि तपाईँ सबैको जनप्रतिनिधि हो, साझा जनप्रतिनिधि हो र कुनै पनि यस्तो कुरा तपाईँ बसिरहँदा त्यो पदमा भइरहँदासम्म तपाईँबाट त्यस्तो कुरा कोही नझल्कियोस् कि म कुनै पार्टीको मान्छे हो, कुनै व्यक्तिको मान्छे हो भन्ने कुरा नझल्कियोस्। समग्र रूपले आम जनतालाई आफ्नो टेरिटोरीभित्र रहेका सम्पूर्ण आम जनताको प्रतिनिधित्व भएर काम गर्नुहोस् भन्ने कुरामा म उहाँहरूलाई बारम्बार गरेको छु र मेरो पालिकामा लगभग त्यो प्रक्रिया चाहिँ अगाडि बढाएको छ।
आफ्ना वरिपरिका आफ्ना असाध्यै नजिकका मान्छेहरूलाई चाहिँ जागिर दिने मौका पनि यो जनप्रतिनिधिको भन्छन्। तपाईँ यसमा तपाईँको स्वभाव कस्तो छ?
निश्चित पनि यो अपेक्षा राख्नु स्वाभाविक पनि हो, अपेक्षा राख्छन् पनि, तर हामीले कार्यकुशलता र क्षमताको आधारमै गर्ने कुरा हुन्छ र त्यसमा चाहिँ कम्प्रोमाइज म चाहिँ गर्दिनँ। यहाँको लोकप्रिय कार्यक्रम मार्फत पनि भन्छु, आम जनतालाई पनि यो विषय थाहा एकदम एक्ज्याक्ट त्यो चाहिँ त्यही कन्सेप्टको आधारले म अगाडि बढ्छु।
हाम्रो होइन राम्रो चाहिन्छ। अन्तिममा छौँ। अन्तिममा आम नागरिकलाई चाहिँ हामीसँगै जनप्रतिनिधिसँगै तपाईँहरू एकजुट भएर प्रतापपुरको विकासमा लाग्नुहोस् भनेर आह्वान गर्नु पर्यो भने?
निश्चित रूपले म त के भन्छु भने मलाई मतदाता मतदान गर्ने मतदान नगर्ने सबै त्यहाँको 54,000 जनसङ्ख्याको प्रतिनिधित्व मैले गर्छु र त्यहाँ रहेका विभिन्न राजनीतिक दलहरू, यो दलीय व्यवस्थामा आइसकेपछि विभिन्न राजनीतिक दलहरू, अगुवा व्यक्तित्वहरू, नागरिक समाजका व्यक्तित्वहरू, त्यहाँका मान्य सांसदज्यूहरू, मान्य मन्त्रीज्यूहरू सबैसँग मेरो एउटा एक ढङ्गको आह्वान नै छ र उहाँहरूसँग म पर्सनली पनि भेट गरेर के भनेको छु भने यो पालिकालाई सफल बनाउन मैले एक्लै सक्ने होइन, यहाँहरू सम्पूर्णको सहयोग चाहिन्छ र निश्चित रूपले हामी सबैको सहयोग भयो भने निश्चित रूपले प्रतापपुर गाउँपालिकालाई उत्कृष्ट गाउँपालिका बनाउन हामीले सक्छौँ। र आउने दिनहरूमा म यहाँको कार्यक्रम मार्फतै के भन्न चाहन्छु भने आउने दिनमा यो सहयोग मलाई प्राप्त भइरहेको छ र आउने दिनमा हामीले उत्कृष्ट प्रतापपुर हामी सबैको सहकार्यमै उत्कृष्ट प्रतापपुर गाउँपालिका बनाएर एउटा उदाहरण प्रस्तुत गर्छौँ भन्ने कुरा म जानकारी गराउन चाहन्छु।
हुन्छ उमेश सर, तपाईँको कार्यकाल सशक्त सफल रहोस्, तपाईँले सोचे जस्तै प्रतापपुरवासीले खोजे जस्तै कार्यकाल बिताउन सक्नुहोस्। धेरै शुभकामना। आजको लागि समय दिनुभयो, धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम फ्रन्टलाइन सोमा आज हामीले संवाद गऱ्यौँ प्रतापपुर गाउँपालिकाका नवनिर्वाचित गाउँपालिका अध्यक्ष उमेश चन्द्र यादवसँग। हवस् त, आजको कार्यक्रमबाट हामी सबै बिदा माग्छौँ। नमस्ते।